धार्मिक विश्वास, आस्था र कामको आधारमा राज्यले एउटा समयमा ऐन नै बनाएर मानवबीच विभेद सृजना गर्ने कामको सुरुवात गरे, जसका कारण जातीय विभेद, छुवाछुतजन्य व्यवहार कालान्तरदेखि संस्कृतिको रूपमा विकास भई आज पर्याप्त छ। श्रम विभाजनको आधारमा निर्माण भएको जातीय व्यवस्थाले मानिसमा कहाली लाग्दो जात व्यवस्था निर्माण गरेको छ। यसै व्यवस्थाबाट आजको समाज समेत प्रताडित हुनु परिरहेको छ। दलित भएर समाजमा दोस्रो नागरिक सरह जीवनयापन गरिरहनु परेको छ।
नमस्कार, मेरो नाम राजकुमार बिसुन्के हो। म पौवादुङमा 4, मेरो टोल नम्बर पनि 4 हो। हजुर, छुवाछुतको अवस्था पहिलाभन्दा केही हद मात्रामा घटेकै हो र पूर्ण रूपमा घटिसकेको छैन। पूर्ण रूपमा हटाउनको लागि चाहिँ जोसुकै भए तापनि सानो जाति होस् या ठुलो जाति होस्, सब मानव हो, सब काटे खुनै आउँछ, निचोरे दुधै आउँछ भने जस्तो तपाईँको पानी, हामीमा पानी आउने र ठुलो जातिमा खुन आउने र हामीमा खुन आउने ठुलो जातिमा दुध आउने होइन, हामी सब एक हौँ।
सामाजिक न्याय र समानताका लागि भएका थुप्रै आन्दोलनहरूमा दलित अधिकार र जातीय विभेद छुवाछुत अन्त्यका नारा बलियोसँग उठ्दै आयो। फलस्वरूप नीतिगत रूपमा संविधानले विभेद छुवाछुतजन्य घटनालाई दण्डनीय भनेसँगै यसले समाजमा आंशिक प्रभाव पारेको छ।
मेरो नाम थिरबहादुर पाँचकटी हो। मेरो ठेगाना पौवादुङमा 4, टोल नम्बर पनि 4 हो। सङ्घीयता आउनुभन्दा अगाडि दलितहरू पिछाडिएकै थिए र दलितहरूको कुनै भोज भतेरमा पनि छुवाछुतको व्यवहार थियो। सङ्घीयता आएपछि नै यो सम्पूर्ण कुरा हटेर चाहिँ अहिले हामी छुवाछुत भेदभावबाट वञ्चित भएका छौँ।
व्यवस्था परिवर्तनका लागि भएका विगतका थुप्रै आन्दोलनमा दलित मुक्तिको सवाल उठे पनि मूलतः यसैलाई आधार बनाएर समतामूलक समाज निर्माणको आन्दोलनको रूपमा 10 वर्षे सशस्त्र जनयुद्धलाई लिन सकिन्छ। दलित मुक्तिको सवाललाई शिरमा राखेर थुप्रै दलित अभियन्ताहरूले ज्यान गुमाए, हजारौं शहीद भए। सामाजिक रूपान्तरणको सवालमा 10 वर्षसम्म चलेको सशस्त्र युद्धले युगान्तकारी परिवर्तनको लागि नयाँ आयाम थपेको छ। त्यही सशस्त्र युद्धपछि शान्ति प्रक्रियासँगै मुलुकमा निर्माण भएको नयाँ व्यवस्थाले एउटा समतामूलक सामाजिक विकास क्रमलाई प्रश्रय दिएको भान हुन्छ।
घर घरमा पुर्याउनु हुनेछ, गाउँ गाउँमा पुर्याउनु हुनेछ र छुवाछुतको विषयमा यो पौवादुङमा गाउँपालिकामा कहिले पनि आउने छैन। यो आयो भने एकदम अनौठो हुनेछ मलाई लागेको।
मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छ। धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, संघीयता र गणतन्त्रात्मक व्यवस्थाको अभ्यास मुलुकले गरिरहेको छ। शक्ति केन्द्रीकरणबाट विकेन्द्रीकरण भएको छ। स्थानीय तहमा अधिकार केन्द्रीकरण गरिएको छ। स्रोत साधनको परिचालनको अधिकार स्थानीय तहमा छ। समतामूलक समाज निर्माणका आधार तय गर्न लक्षित समुदायलाई स्थानीय तहहरूले अनिवार्य प्रभाव पार्ने गरी कार्यक्रम तय गर्नुपर्ने व्यवस्था छ। प्रतिनिधित्व, पहुँच र सहभागिताको सवाललाई प्रमुख गरी उठाइएको छ। यसले दलित समुदायलाई मूल प्रवाहमा ल्याउन र समाजको हिस्सेदारी कायम गर्न सहयोग पुगेको छ।
यो 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा जुन कार्यक्रमहरू हामीले रक्तदान, खुला रक्तदान कार्यक्रम राखेको छौँ, त्यसै गरी किशोरीहरूको आत्मरक्षा तालिम तथा सचेतनामूलक कार्यक्रमहरू उद्घाटन गरेको छौँ। त्यसै गरी हामीले यो कार्यक्रममा सहभोज कार्यक्रमहरू राखेको छौँ। यी सबै कार्यक्रमहरूको उद्देश्य भनेको वास्तवमै हाम्रो समाजमा पिछडिएको वर्गहरू यिनै हुन् र यी पिछडिएको वर्गहरूलाई पक्कै पनि अगाडि लानको निमित्त पौवादुङमा गाउँपालिकाले यसलाई अगाडि बढाउँदै लानुपर्छ भन्ने उद्देश्य रहेको छ। र यसको निमित्त हामीले एकरूपताको साथ गाउँपालिकाको गाउँसभाबाट नीति तथा कार्यक्रम पास गरेर यसलाई हामीले अगाडि बढाइरहेको छौँ।
दलित समुदायको बृहत्तर उत्थानका लागि स्थानीय तहहरूले थुप्रै सशक्त कामहरू गर्दै आएको छ। छुवाछुत विभेद मुक्त गाउँनगर घोषणा, सहभोज कार्यक्रम तीव्र रूपमा भइरहेको छ। भोजपुरको पौवादुङमा गाउँपालिकाले यो कार्यक्रमलाई निकै प्रभावकारी रूपमा सञ्चालन गरेको छ। गाउँपालिकाले 2078 फाल्गुन 24 गते सहभोज कार्यक्रम सञ्चालन गरी भावनात्मक तथा आत्मिक एकताको मात्र प्रदर्शन गरेन। यो कार्यक्रमले समुदायमा जकडिएको विभेद छुवाछुतलाई समेत खुकुलो बनाउने काम गरेको छ।
हजुर।
हजुर नमस्कार, मेरो नाम सरिता नेपाली हो। पौवादुङमा 4, वडा पनि 4 नै।
भिन्नता नै पाइएको छ जस्तो मलाई चाहिँ लाग्छ होइन। पहिलेको तुलनामा हेर्दा मैले पनि यो छुवाछुत प्रति चाहिँ म आफैले पनि भोगेको छु, मेरो सँगैको साथीहरूबाट पनि मैले पीडा भोगेको छु होइन। र गाउँटोलमा अब समाजले पनि अलिकति मैले चाहिँ यो भोगेकै छु। त्यतिखेरको तुलनामा जो म त्यतिखेर 8 क्लासमा पढ्थेँ होइन। हामीले अब गाउँघरमा त्यो दसैँ तिहार आउँछ नि, देउसी भैलो खेलेर हिँड्ने क्रममा चाहिँ हामीभन्दा अगाडिको सिनियर दादा दिदीहरूले चाहिँ तिमीहरूको चाहिँ एउटा अब हामी एउटा समूह जस्तो गठन गरिदिन्छौँ भनेर पद छुट्याइदिनु भएको थियो क्या। तँ चाहिँ अध्यक्ष बस्ने, तँ सदस्य, कोषाध्यक्ष भनेर त्यसरी छुट्याइदिनु हुँदाखेरि मलाई चाहिँ मेरो त्यो टोलबाट चाहिँ मलाई चाहिँ अध्यक्षको पद दिनुभएको थियो। अनि त्यो बेलामा चाहिँ अनि मेरो त्यहाँ गाउँकै हजुरबाले चाहिँ यो सानो जातको मान्छेलाई किन अध्यक्ष दिएको भनेर भन्नुभएको थियो क्या। अनि त्यो बेला मलाई लाग्यो ए म एक सोचले चाहिँ मलाई लाग्यो मैले चाहिँ बस्न नहुने रहेछ, नमिल्ने रहेछ जस्तो लाग्यो। त्यहाँबाट त्यही त्यो संस्था गठनबाटै केही कुराहरू सिक्दै गएपछि चाहिँ यसो पो रहेछ त, उहाँले चाहिँ मलाई यसरी चाहिँ छुवाछुतको बारेमा भन्नुभएको रहेछ भनेर मलाई त्यस्तो लाग्यो होइन। तर पछि त्यही टोलमा हामीले अब अलिकति केही कुराहरू सिक्दै गयौँ र मैले नै त्यहाँनिर सिकाएँ केही कुराहरू मैले जानेको आफ्नो भाइ बहिनीहरूलाई सिकाएपछि अनि पछि उहाँ हजुरबाले नै मलाई चाहिँ त्यो पश्चाताप व्यक्त गर्नुभएको थियो क्या। अनि त्यहाँबाट मलाई केही त्यहाँ सम्मान पनि गर्नुभएको थियो होइन। तर पहिले त त्यस्तो गरे पनि पछिको उहाँको केही त पश्चातापिक कुराहरूले चाहिँ म खुसी भएको थिएँ। तर अहिले चाहिँ त्यस्तो चाहिँ अलिकति छैन होइन। हाम्रो गाउँ टोलमा हेर्दाखेरि अलिकति फरक चाहिँ भएको हो कि जस्तो लाग्छ। कतिपय त्यो अवस्थादेखि त्यस्तो फरक पाएको भनेर पुरै रूपमा चाहिँ अब यो परिवर्तन भइसकेको छ पनि हामी भन्न सक्दैनौँ। किनभने हाम्रो गाउँ समाजमा यो पनि छ कि कतिपय अग्रज व्यक्तिहरूले चाहिँ अब मान्ने गुन्ने व्यक्तिहरूले चाहिँ देखाउटी रूपमा चाहिँ हामीले छोएको नखाइदिने र सेपरेट रूपमा चाहिँ खाइदिने क्या।
स्थानीय तहमा भएका सृजनशील प्रयासले आम मानिसमा एउटा सन्देश प्रवाह गर्न सफल भएको देखिन्छ। कुल जनसङ्ख्याको 13% दलितहरूको राज्यको तहमा समान सहभागिता अझ पनि हुन सकेको छैन। सहभागिता प्रतिनिधित्वमा गुणात्मक फड्को मारे पनि व्यवस्थाले परिकल्पना गरे अनुरूप हुन नसकेको जानकारको बुझाइ छ।
मलाई चाहिँ यो आरक्षण र विशेष अधिकारको कुरा पहिले हाम्रो युद्ध लड्दै गर्दाखेरि हैन, सङ्घर्ष गर्दै गर्दाखेरि हामीले हाम्रो पार्टीको एजेन्डा के थियो भन्दाखेरि विशेष अधिकारको कुरा थियो। महिला दलितहरूलाई विशेष अधिकार प्राप्त गर्नुपर्छ भन्ने थियो। तर अहिले आएर एमाले काङ्ग्रेसहरूसँग सम्झौता गरेर हैन, एक खालको चाहिँ हैन सरकार चाहिँ संयुक्त सरकार नै भनौँ न हैन, सबै पार्टीहरूको चाहिँ संलग्न भएर सरकार बनेको छ। तर अहिले आरक्षणको कोटालाई विशेष जोड दिइराखेको छ। त्यो आरक्षण भनेको चाहिँ एउटा बाल्टीमा एक थोपो पानी लाएर अल्मलाए जस्तो हो। विशेष अधिकार भनेको चाहिँ हैन पूर्ण रूपमा अधिकार प्राप्त गरेको हो। मलाई के लाग्छ भने यो समावेशी कोटा हैन, समावेशी कोटा ठिक छ, तर यसलाई अझ चाहिँ परिमार्जन गरेर विशेष अधिकारको चाहिँ हैन कुरालाई चाहिँ लागू गर्दाखेरि उपयुक्त हुन्छ। विशेष अधिकार भन्नुमा पूर्ण रूपमा अधिकार प्राप्त गर्नु हो र पूर्ण रूपमा अधिकार प्राप्त भइसकेपछि मात्रै यो संस्थागत हुन्छ।
व्यवस्था अनुरूप हुन नसकिरहेको अवस्थाको परिवर्तनमा मुख्य ध्यान केन्द्रित गर्न जरुरी छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मर्म भावना अनुरूप यसको सुन्दर प्रयोग र व्यवहारिक कार्यान्वयनमा सामूहिक प्रयत्न भए मात्र समतामूलक समाज, न्याय र समानताको अनुभूत आम मानिसले गर्न सक्छ।